आयोजक टिमको तर्फबाट एकदमै धेरै धेरै हृदयबाट नै स्वागत गर्न चाहन्छु। विशेष गरेर हाम्रो ब्यानर आफैमा पनि बोलिरहेको छ, पिट्सबर्ग च्यालेन्ज कप 2021 गएको वर्षमा अत्यन्तै भव्यताको साथ सम्पन्न भएको थियो। मोरङको पथरी शनिश्चरे वार्ड नम्बर 10 को पथरी शनिश्चरे रङ्गशाला जुन भुटनिज क्याम्प नजिकै रहेको छ, त्यहाँ अत्यन्तै सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको थियो गएको साल र जसको लिग विजेता बेलबारी एफसी र यो इतिहासलाई फेरि पनि निरन्तरता दिँदै र त्योभन्दा पनि अझ मैले भन्नुपर्दाखेरि खेलकुदलाई एउटा उल्लेखनीय ढङ्गले योगदान दिनको निमित्त जो लामो दूरी, भूगोलको हिसाबले एकदमै लामो दूरी, तर खेलकुदको अथवा बन्धुत्वको भावनाको आत्मीयताको हिसाबले हेर्ने भने एकदमै निकटतम नजिक रहनुभएका जुन भुटनिज कम्युनिटीबाट धेरैजना दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूले सहयोग गर्नुभएको छ खेलकुदको लागि। उहाँलाई हामी नेपालबाट एकदमै धेरै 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 धन्यवाद भन्न चाहन्छौँ, जसले नेपालको खेलकुदमा मात्रै होइन, समग्र शिक्षा, स्वास्थ्य र मानवीय सामाजिक विभिन्न क्षेत्रसँग जोडिएको विषयवस्तुमा उहाँले भरमग्दुर सहयोग गर्दै आउनुभएको छ र यहाँहरूप्रति हामी एकदमै धेरै कृतज्ञ छौँ। प्रेसमिट कार्यक्रममा सभाध्यक्षको ग्रहण गरिदिनको निमित्त आयोजक कमिटीका संयोजक गणेश लिम्बूजी हुनुहुन्छ, जो स्थानीय समाजसेवी हुनुहुन्छ। यहाँलाई आफ्नो यथास्थानमा अध्यक्षता ग्रहण गरिदिनको निमित्त अनुरोध गर्न चाहन्छु। पथरी इलाका प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमज्यू हुनुहुन्छ। उहाँलाई आजको प्रमुख अतिथिको रूपमा यस प्रेसमिटमा स्वागत गर्न चाहन्छु। यसै गरी आज शिविर बेस क्याम्पका इन्चार्ज एवं सशस्त्र प्रहरी नायब निरीक्षक अमर राईजी हुनुहुन्छ, उहाँको उपस्थिति रहेको छ। उहाँलाई पनि यथास्थानमा आजको विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
यताबाट आउनु
यसै गरी विशिष्ट अतिथिको रूपमा स्थानीय समाजसेवी एवं शैक्षिक अभियन्ता प्रदीप कुमार राईजी हाम्रो बिचमा हुनुहुन्छ। यसै गरी विशिष्ट अतिथिको रूपमा हाम्रो बिचमा स्थानीय समाजसेवी युवा नेता प्रेम ढकालजी हुनुहुन्छ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
त्यति उयो यहाँ दाइको पछाडि, सञ्जीव दाइको पछाडि अर्को अरू खाना।
यसै गरी हाम्रो बिचमा पथरी शनिश्चरे फुटबल प्रिमियर लिग जो दोस्रो संस्करण सम्पन्न भइसकेको छ र पथरीमा एउटा छुट्टै स्थानीय खेलाडी उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको यस लिगका लिग समितिका अध्यक्ष सञ्जीव गिरीज्यू हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई पनि यथास्थानमा ससम्मान आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो बिचमा एकदमै लामो दूरी, मैले अघि पनि दूरीको कुरा गरेँ, तर भौगोलिक हिसाबले दूरी भए तापनि आत्मीयताको हिसाबले र हरेक कुराले हामी एकदमै निकट छौँ। क्लबको टिमबाट हुनुहुन्छ, जसलाई प्रतिनिधित्व गर्दै नेपालसम्म गएको साल पनि आउनुभएको थियो र यो वर्ष पनि आउनुभएछ। आदरणीय खेलकुद प्रेमी र सङ्गीत प्रेमी भन्न चाहन्छु, उहाँ एकदम मिठो गीतहरू पनि गाउनुहुन्छ। उहाँको गीतहरू यदि तपाईँ सुन्न चाहनुहुन्छ भने उहाँको आफ्नै शब्द सङ्गीतमा स्वरमा तपाईँले युट्युब च्यानलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। अर्जुन छेत्री विष्टजी हुनुहुन्छ हाम्रो बिचमा, उहाँलाई पनि जोरदार तालीको साथ सम्मान गर्न चाहन्छु। यसै गरी उहाँको टिमबाट पिट्सबर्ग च्यालेन्ज कपकै टिमबाट युएसदेखि यहाँसम्मको लामो यात्रालाई तय गरेर हाम्रो बिचमा हुनुहुन्छ एकदमै युवा खेलकुद प्रेमी व्यक्तित्व विक्रम भट्टराईजी हुनुहुन्छ। उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु।
सम्पूर्णलाई नमस्कार, म अर्जुन विष्ट, पिट्सबर्ग च्यालेन्ज कपको फाउन्डर। गेम्स एन्ड स्पोर्ट्सलाई मायाहरू गरेर चाहिँ युएसदेखि यहाँसम्म ल्याउनको लागि हाम्रो भान्जाले पनि साथ दिनुभएको छ यसमा। अनि हाम्रो डायमन्ड स्पोन्सर सिजर एन्ड सिस्टरले पनि सहयोग गर्नुभएको छ। इन्टरनेसनल ललिता रानी सपोर्ट फाउन्डेसनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले साथ सपोर्ट दिएर हामी आज म यहाँसम्म आउन सकिनँ थियो होला। पिट्सबर्ग च्यालेन्ज कप चाहिँ 2019देखि इस्टाब्लिस भएको, जुन पिट्सबर्ग सिटीमै पर्छ। यसमा चाहिँ अब त्यो गेम्स एन्ड स्पोर्टलाई माया गर्ने मान्छेहरू हामी बिच युवाहरूले चाहिँ एउटा फाउन्ड गरेर पिट्सबर्ग च्यालेन्ज कप गरेको। गएको सालमा पनि 2021मा पनि मैले नेपालमा आएर पिट्सबर्ग च्यालेन्ज कप गराएको थिएँ। यसपालि पनि गेम्स एन्ड स्पोर्टलाई माया गरेर त्यो केटाहरूले यहाँसम्म आएर चाहिँ मैले गरौँ न भन्ने हिसाबले चाहिँ अनि साथ दाईहरूले पनि अग्रज दाईहरूले पनि सहयोग दिएको कारणले चाहिँ यसपालि पनि पिट्सबर्ग च्यालेन्ज कप गर्न आएको। यति नै भन्दै मेरो दुई शब्द
गरिरहेको भन्छ होइन। हाम्रो नजर नपुगेको ठाउँमा यहाँ पनि खबरदारी गरिदिनुहुन्छ। पर्सनली मसँग धेरै साथीहरूको त किपिङ टच नै हुन्छ होइन। र अन्त्यमा यो फुटबलमय वातावरण भएको छ, मलाई एकदम रमाइलो भएको छ। आफू पनि पहिले ढाकामा जन्मेको मान्छे, झाले फुटबल खेलिन्छ होइन। यो रगतमै फुटबल भनेपछि बडा मजा लाग्यो मलाई। यो कार्यक्रम चाहिँ एकदम सफल होस् र यो पिकर्स क्लबले अझै धेरैवटा संस्करण गरोस्, कति सम्भव हुन्छ यहाँहरूको। अलिकति पुरस्कार राशि राम्रो छ, अझै पनि बढ्दै जाओस्। र मेरो साइडबाट गर्नुपर्ने कुरा आर्थिक हिसाबले हामीलाई छुट्टै बजेट हुँदैन होइन, तर पनि फिजिकली यहाँहरूलाई हरेक कुरामा साथ सहयोग दिने वचनबद्धता व्यक्त गर्दछु।
स्कुलका संयोजक एवं अध्यक्षता ग्रहण गरिराख्नुभएका आदरणीय युवा समाजसेवी गणेश थपलियाज्यूलाई यस खेलको सम्पूर्ण विषयवस्तु आफ्नो भनाइहरू राख्दै आजको यस प्रेस मिटलाई पहिलो सेसनलाई चाहिँ समाप्त भएको घोषणा गरिदिनको निम्ति अनुरोध गर्दछु।
सर्वप्रथम त शङ्करलाल भाइ सिमनलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथि प्रहरी नायब उपनिरीक्षक वेद प्रकाश गौतमज्यू, सशस्त्र प्रहरी नायब निरीक्षक अमरराजज्यू र हाम्रो पथरी शनिश्चरे शैक्षिक अभियन्ता टिमका संयोजक मेरो प्रिय मित्र, मेरो दोस्त लमती साथी प्रदीप कुमार राईज्यू, त्यसै गरी प्रिमियर लिगका अध्यक्ष हाम्रा सञ्जीव गिरीज्यू, यस कार्यक्रम यो पिसबक च्यालेन्ज कपका फाउन्डर मेरो प्यारो भाइ अमेरिकाबाट आउनुभएको छ। उहाँ चाहिँ अब यो पिसबक च्यालेन्ज कपको फाउन्डर हुनुहुन्छ अर्जुन विष्टज्यू। त्यसै गरी हाम्रो भान्जा हुनुहुन्छ र यहाँ उपस्थित समाजसेवी मेरो साथी प्रेम ढकालज्यू, हाम्रो दिपक सर लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, साथीभाइहरूमा म एकमुष्ट तपाईँहरूमा सेवारो नमस्कार गर्न चाहन्छु। हामीले यसै पथरी शनिश्चरे यो रङ्गशाला मैदानमा पिसबक च्यालेन्ज कप पहिलो संस्करण खेल हामीले खेलाइसकेका छौँ भव्य र सभ्यको साथमा। फेरि कार्तिक 11 गतेबाट हामी यो पिसबक च्यालेन्ज कपलाई दोस्रो संस्करणमा हामी लाँदैछौँ र यहाँ उपस्थित सम्पूर्ण साथीहरू यहाँ आउनुभएको छ। उहाँहरूलाई म तपाईँहरूलाई के भन्नु चाहन्छु भने यो हाम्रो तपाईँ हाम्रो गेम हो। यो पिसबक च्यालेन्ज कप भने यति टाढो पथरी, यति टाढो यो अमेरिकाबाट चाहिँ अब भाइहरू आउनुभएको छ पथरीमा, हाम्रो ठाउँमा, स्थानीय ठाउँमा चाहिँ गेम खेलाउनु भनेर आउनुभएको छ। यो सुन्दाखेरि म गौरवान्वित छु, किन भन्दाखेरि भाइहरूले अघिल्लो साल पनि यहाँ आएर पिसबक च्यालेन्ज कप खेलाउनुको लागि हामीलाई अवसर दिनुभयो। तपाईँ हामी नै बसेर यो पिसबक च्यालेन्ज खेलाएको, यसपालि पनि उहाँहरू आउनुभएको छ। उहाँहरूलाई हामी जति सक्दो यहाँ प्रशासन हुनुहुन्छ, यहाँ सरहरू हुनुहुन्छ, इलाका प्रशासन कार्यालयबाट हुनुहुन्छ, सशस्त्र बेस क्याम्प शनिश्चरेबाट यहाँ हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, हाम्रा यहाँ जति पनि समाजसेवीहरू हुनुहुन्छ, हाम्रा खेलप्रेमी साथीभाइहरू हुनुहुन्छ, हामी सकभर जति सक्दो चाहिँ के छ भने यो पिसबक च्यालेन्ज कपलाई चाहिँ एकदम भव्य र सभ्य बनाउनुको लागि चाहिँ हामी लागि पर्छौँ। तपाईँहरू ढुक्क हुनुहोस् होइन, पनि हामी राम्रो तरिकाले तपाईँहरूलाई सपोर्ट गरेर जान्छौँ र तपाईँहरूले पनि हामीलाई सपोर्ट गरेर एक अर्कालाई सपोर्ट गरेर हामी जानुपर्छ भन्ने मलाई लागेको छ। र अब यो हाम्रो गेम जम्मा यो कार्तिक 11 गतेबाट सुरु हुँदैछ। यहाँ तपाईँहरू देख्नुभएको छ होइन, कार्तिक 11 गते सुरु भएर हाम्रो कार्तिक 18 गते हाम्रो सकिन्छ गेम। यसमा चाहिँ अब यहाँले देख्नुहुन्छ अब हाम्रो झापाको टिमहरू छ, मनाङको टिमहरू छ, दमक छ होइन, बेलबारी छ, लेटाङ छ, जदा छ, अनि तपाईँको पथरी शनिश्चरे क्याम्प छ, बेलडाङ्गी क्याम्प छ र हाम्रो पथरी 11 को टिम छ र हाम्रो स्थानीय टिम, हाम्रो खेल नवोदय टिम लगायत 8वटा टिमहरू यहाँनिर छ। यसको राशिको बारेमा अन्य कुराहरू सबै कुरा पहिलो राशि चाहिँ 2,01,000 छ, दोस्रो हुनेहरूलाई राशि 1,01,000 छ र 7वटा विधामा जम्मा 6वटा विधामा 5-5 हजार प्राइस छ र एउटा विधामा 7,500 विधा राखेको छ र per day man of the match हुन्छ उसलाई चाहिँ अब 2,500 राखिएको छ होइन।
2 लाख छ सर।
प्रत्येक खेलमा सबैजनाले चाहिँ पत्रकार साथीहरूले पनि खेलमा आइदिनुहोस्, तपाईँहरू पर डे आइदिनुहोस्, हाम्रो गेम साथ दिनुहुन्छ होइन, आइदिनुहोस्। राम्रो एउटा रिपोर्टहरू अब होइन बनाइदिनुहोस्।
ओ सर,
त्यो रिपोर्टलाई चाहिँ के छ भने तपाईँको यहाँ यो स्वदेशमा मात्रै होइन विदेशमा पुग्ने खालको एक प्रकारको समाचारहरू सङ्कलित गरिदिनुहोस् होइन।
यहाँ रत्न चोकमा बाइक लिएर आउनु। त्यहाँ पथरी सर्जिलिङ सन्देश यता सोध्दै आउनु न रत्न चोक पार्वहाल चोक थाहा छ?
यो कुरा तपाईँहरूलाई म यही कार्यक्रम स्थलबाट म तपाईँहरूलाई भन्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो प्रशासनिक क्षेत्रबाट चाहिँ इलाका प्रशासन कार्यालयबाट सर हुनुहुन्छ, वेदप्रसाद सर हुनुहुन्छ, उहाँहरूले हामीलाई पक्कै पनि अघि होइन हामीलाई वचन दिइसक्नु भएको छ। उहाँले अब जस उहाँको डिपार्टमेन्टबाट फुल्ली सहयोग गर्नुहुन्छ, उहाँ पनि एउटा खेल अब प्रेमी नै हुनुहुँदो रहेछ र यसपालि पनि पक्कै पनि अब गेम राम्रै तरिकाले सञ्चालन हुन्छ। पिसबक च्यालेन्ज कपको चाहिँ अब फाउन्डर हुनुहुन्छ अर्जुन विष्ट, यहाँ हुनुहुन्छ, एकपल्ट यसो दिनु होला होइन। उहाँ चाहिँ अर्जुन विष्ट अमेरिकाबाट आउनुभएको होइन, भन्नुहोस्। र यसको सपोर्टर स्पोन्सरहरूमा चाहिँ जस्तै क्युब एट होम केयर LLC हुनुहुन्छ होइन। त्यसै गरी सपोर्टर स्पोन्सरमा चाहिँ हाम्रो ल्यान्डिङ ग्रुप LLC हुनुहुन्छ। त्यसै गरी सपोर्टर स्पोन्सरमा हुनुहुन्छ मार्केट बजार LLC हुनुहुन्छ। र यो जुन पहिलो प्राइज र दोस्रो प्राइज छ नि, यसको चाहिँ स्पोन्सर गर्नुभएको छ डाइनामिक स्पोन्सर हुनुहुन्छ सिजल एन्ड सिस्टर, यहाँ देख्नुहुन्छ होइन, सिजल एन्ड सिस्टर हुनुहुन्छ भने हाम्रो पहिलो प्राइज चाहिँ हामीलाई पहिलो प्राइज र दोस्रो प्राइज जुन 2,01,000 र 1,01,000 छ नि, त्यो पहिलो प्राइज चाहिँ हामीलाई International Welfare and Supports Foundation of America जुन चाहिँ एन्ट्राले गर्नुभएको छ क्या, यो पहिलो प्राइज र दोस्रो प्राइज चाहिँ 2,01,000 र 1,01,000 चाहिँ त्यो एन्ट्रा टिमले गरिरहेको छ। यति भन्दै म मेरो कुराहरू यहीँ राख्न चाहन्छु। हवस् त, धन्यवाद।
लाखको स्रोत के हो? सबै सहयोग उठाइन्छ या अघिल्लो संस्करणमा त पालिकाले पनि ठुलै सहयोग गरेको भन्ने जस्तो लागेको छ।
सरकारकोबाट आयो।
नगरपालिका।
पालिकाले छैन अहिलेसम्म।
त्यस्तो केही सहयोग गरेको छैन भनेको उहाँहरूले चाहिँ विशुद्ध
पिसबर्ग च्यालेन्जको फाउन्डर अर्जुन विष्ट हुनुहुन्छ। विशुद्ध उहाँहरूले
बाहिरैबाट रकम सङ्कलन गरेर ल्याउनुहुन्छ या कार्यक्रम मात्रै गर्ने, भेन्यू मात्रै नेपाल हो?
हजुर, के यो प्रवासी नेपालीहरूको हो कि भुटनिज रिफ्युजीहरूको चाहिँ सङ्गठन हो सर? भुटनिजहरू जानुभएको छ नि त, माइग्रेट भएर उहाँ जानुभएको छ, उहाँहरूको युवाहरूले चाहिँ यो फन्ड इस्टाब्लिस गरेर अनि अर्गनाइज गर्न लाग्नु भएको हो?
हजुर हजुर, हाम्रै एउटा सिटी पिट्सबर्ग सिटीदेखि चाहिँ हामी युथहरूले चाहिँ इस्टाब्लिस गरेको क्लब हो यो पिट्सबर्ग च्यालेन्ज क्लब।
हजुर। ए, त्यसको संयोजक अथवा मेन चाहिँ तपाईँ हुनुहुन्छ?
हजुर, फाउन्डर म हुन्छु।
पिसबर्ग च्यालेन्ज क्लबको फाउन्डर उहाँ हुनुहुन्छ होइन।
ए।
2019मा इस्टाब्लिस भयो, 19 र 20को गेम उहाँ भयो दुईवटा, भनेको सिरियलली हेर्दाखेरि यो चौथो हुन्छ होला।
हजुर, वहीँनिर।
दुईवटा उहाँ भयो भनेपछि एउटा यहाँ भइसक्यो।
यो एउटा भइसकेको छ, यो अघिल्लो संस्करण हो,
यहाँ अमेरिकामा दोस्रो भने नेपालमा यो दोस्रो संस्करण।
समग्रमा चौथो संस्करण भयो, नेपालको लागि चाहिँ दोस्रो संस्करण।
दोस्रो संस्करण हो। पहिलो अस्ति विगतमा भयो हामीले।
विश्वासले जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि।